नमस्ते साथीहरू, आज म नेपाल हामी दुई देश ठुला ठुला देशका बीचहरूमा रहेको देश भारत र चीन र हाम्रो एउटा पडोसी देश भारतमा आज युद्धको माहौल छ। विभिन्न आतङ्ककारी गतिविधिको कारण के भन्छ भारत र पाकिस्तानमा युद्ध छिरेको छ। वास्तवमा यो भिडियो बनाउनुको अर्थ हामीलाई त खासै केही छैन र हामी भारतको नजिक भएकोले र भारतको बोर्डरमा हाम्रो बसोबास भएकोले यसको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई पनि विभिन्न असरहरू पर्ने देखिन्छ। वास्तवमा यो युद्ध भनेको कसैको लागि, न भारतको लागि न पाकिस्तानको लागि, कसैको लागि हितकारी भएको देखिँदैन हैन। युद्धमा भनेको केही सीमित व्यक्तिहरूको स्वार्थको लागि, केही आतङ्ककारी गतिविधिको कारणहरू एक देशले अर्को देशको बिचमा ठुलो तनाव भएको देखिन्छ। तर यो युद्धले न भारतलाई फाइदा छ न पाकिस्तानलाई कोही न केही फाइदा देखिन्छ। यसमा विभिन्न राजनीतिक गतिविधिहरू देखि आतङ्कवादी गतिविधिको कारण एक देशले अर्को देशलाई मोटिभेट, मनमुटाव र विभिन्न किसिमको आन्तरिक तनाव घिचातानीको कारणहरू आज दुवै देश युद्धमा होमिएको देखिन्छ। र यो भिडियोमा हामी बनाउनुको अर्थ अब भारत पाकिस्तानमा युद्ध हुँदाहुँदै हामीलाई पनि विभिन्न किसिमको असरहरू पर्ने देखिन्छ। जस्तै नेपालका प्रायः जसो मान्छेहरू भारत आउने जाने गरिन्छ होइन। हाम्रो विभिन्न व्यापारहरू, सम्बन्धहरू भनिन्छ। नेपाल र भारतको सम्बन्ध भनेको बेटी रोटीको सम्बन्ध जस्तै हो, वास्तविकमा हो पनि। हाम्रो मधेसको र बोर्डरको साइडको जति पनि गाउँहरू रहेका छन् प्रायः सबैको केही न केही रिलेसन सम्बन्ध भारतसँग भएको देखिन्छ। बिहेबारी हुनु, दोस्ती होइन, विभिन्न किसिमको सम्बन्धहरू प्रायः जसो देखिन्छ। र यदि हाम्रो यहाँको 80% मार्केट भनेको भारतबाट गर्ने गरिन्छ। हामीलाई प्रायः जसो कुनै पनि ससानो काम भए पनि हामी भारतको लागि मार्केटिङ मात्र नभएर इलाज होइन, मेडिसिन, विभिन्न आवश्यकताहरूको लागि हामी भारत धाउने गर्छौँ। त्यहाँदेखि विश्वमा एउटा नेपाल भारत मात्र यस्तो मुलुक छ जसको ओपन बोर्डरहरू भएको देखिन्छ। हामीले बिना रोकछेक, बिना भिसा होइन, पहिलाभन्दा अहिले के के नियमहरू टाइट भएको देखिन्छ। पहिला त बिना भिसाको, अहिले पनि भिसाको जान सकिन्छ, तर अहिले अब जाँदाखेरि बोर्डरमा हामीले नागरिकता वा कुनै पनि आइडेन्टिटी कार्डहरू सो गर्नुपर्ने देखिन्छ। अब यो युद्ध भनेको असल त पहिला त आर्थिक भार हुन्छ होइन प्रायः जसो, र हाम्रो जनजीवनमा हाम्रो जुन डेलीको रुटिन छ त्यसमा विभिन्न किसिमको प्रभावहरू पर्ने देखिन्छ। प्रायः जसो साना गरिब मान्छेहरूको लागि रोजगारीको लागि होइन भारत गएको देखिन्छ। त्यति मात्र नभएर हाम्रै नेपालका विभिन्न गोर्खाली भाइ बहिनीहरू, गोर्खाका हाम्रो सेनाहरू, हाम्रो देशका सेनाहरू भारतको गोर्खा रेजिमेन्टमा काम गर्ने गरिन्छन्। उहाँको लागि पनि यो चुनौतीपूर्ण काम हुनुको साथै उहाँको परिवारको लागि पनि एउटा डर भएको माहौल भएको देखिन्छ। त्यसकारण यो युद्ध भनेको अब जुन कारणले हो, यसमा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोग लिएर होइन र एक आपसमा बसेर टेबल टक गरेर यो युद्धलाई जति सक्दो समाधान गरेर यो दुई देश बिचमा पुनः प्रेम मेल मिलाप होस् भन्ने हामी आफ्नो भगवान्सँग यो कामना गर्छौँ। किनभने कुनै पनि अब आतङ्कवादी भनेको सबै देशको लागि दुश्मनी हुन्छ होइन। त यो आतङ्कवादी कारण जुन भारतको पुलवामा एट्याक भयो त्यो इस्युलाई लिएर, त्यो दुःखलाई लिएर हाम्रो भारतको ले इन्डियामाथि आतङ्कवादी क्याम्पहरूमाथि एट्याक गर्यो र उसको जवाब र विभिन्न कारणले आज दुवै देशको बिच तनाव भरेको देखिन्छ। हामी न्युजमा देख्दाखेरि विभिन्न सहरका गाउँको मान्छेहरू रातिमा सुत्न डराउँछन् होइन, घरबाट बाहिर निस्कन डराइरहेको छन्। यो वास्तवमा एउटा हाम्रो जनजीवनमा धेरै प्रभाव परेको देखिन्छ। र हामी बोर्डर साइडको भएकोले हामीले पनि कहीँ न कहीँ रूपमा यस्तो डर त्रास भएको देखिन्छ। किनभने हाम्रो मार्केटदेखि लिएर हाम्रो मेडिसिन, हाम्रो आवत जावत विभिन्न किसिमको भारतको सम्बन्ध भएकोले हामीले भारतमाथि के यदि त्यस्तो कुनै भयो भने, नाकाबन्दी भयो के भयो भने हामीले पनि डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा कहीँ न कहीँ केही न केही असर परेको पक्कै हुन्छ नि। त्यही कारण हामीले अब यो अन्तर्राष्ट्रिय सङ्घसँग अपिल पनि छन्, दुवै देशका मान्छेलाई हामीले दुवै देशका जुन राजनीतिक कर्मी छन्, अगुवाहरू छन्, उहाँलाई बोलाएर हामी मध्यस्थता गरेर यिनीहरूको मुख्य समस्या के हो, यो कसरी समाधान हुन्छ। किनभने जनताको लागि लडाइँ भनेको चाहे जुन देशको होस्, भारतको भाइ बहिनी, पाकिस्तानको भाइ बहिनी होइन, सबैको लागि यो दुखद कुरा नै हो सबै, किनभने सीमित व्यक्तिको गल्तीको कारणले आज सम्पूर्ण देश नै एउटा डरको माहौलमा बाँचिरहेका छन्। र हामी यसलाई अब जब अङ्ग्रेजले भारतमा कब्जा गरेको थियो, जुन बेला अङ्ग्रेज अब भारत छोडेर जान थाले, उनीहरूले भारतको आन्तरिक विवादको कारण होस् वा उनीहरूको आफ्नो राजनीतिक स्वार्थ कारण होस्, भारतलाई दुई टुक्रा बाँड्नु पर्यो, भारत र पाकिस्तान। जसमा यसको मेन शर्त के थियो भनेको भने भारतमा बस्न चाहने यदि मुस्लिम समुदायले पनि बस्न सकिन्छ, त्यस्तै पाकिस्तानमा पनि जुन एरियामा हिन्दूहरू बसेका छन् उनी बस्न चाह्यो भने त्यहाँ पनि बस्न सकिन्छ। तर धार्मिक कारणले त्यसमा विभिन्न क्षतिहरू, झै झगडाहरू राजनीति भयो, होइन? र त्यही पनि अहिले पनि पाकिस्तानमा पनि हिन्दूहरू रहेका छन्, भारतमा पनि पाकिस्तानभन्दा बढी नै भनौँ मुस्लिमहरू रहेका छन्। र हामी जुन देशमा रहन्छौँ हाम्रो माया प्रेम त्यो देशको लागि पक्कै हुन्छ, हुन सक्छ होला। अनि सबै ठाउँमा केही राम्रो र नराम्रो व्यक्तिहरू पनि छन्। र यसको अर्थ यो होइन कि सबै ठाउँको सबै व्यक्ति खराब नै हुन्छन्। अब भारतमा पनि राम्रो राम्रो मान्छेहरू धेरै छन्, पाकिस्तानमा पनि राम्रो मान्छेहरू धेरै छन्, हो कि नै? अब त्यही भएर अब दुवै देशले पुनः पहिले जस्तै प्रेम भाव बनोस्, आपसी मतभेदहरू हटेर, किनभने हामीले शान्ति चाहिएको छ। र विश्वमा अहिले के छ भनेको पहिलेको युद्धभन्दा होइन अहिलेको युद्ध भनेको झन् खतरनाक भएको देखिन्छ। अहिले सबै देशको आफ्नो आणविक हतियारहरू छन्, होइन? पहिला जस्तो बन्दुक गोलीलाई भन्दा पनि अब मिसाइलले ड्रोन हमलाहरू भइरहेका छन्। भगवान नगरोस् केही मिसाइल हमलाहरू भयो, यसलाई पूर्ण रूपमा मानव जातिको अस्तित्वमाथि नै सवाल हुन सक्छ, होइन? जब युद्ध हुन्छ, जुन बेला मिसाइल खस्छ, त्यो मिसाइलले कुनै पनि बुढो, बच्चो, महिला, आइमा योहरू हेर्दैन, त्यो जुन ठाउँमा खस्छ त्यो ठाउँलाई नै ध्वस्त पारिदिन्छ। त्यस कारण यस्तो समस्या नआओस्, परिस्थिति नआओस् भने हामी आफ्नो भगवान्सँग कामना गर्छौँ, छिटोभन्दा छिटो दुवै देशको बिच शान्ति सम्झौता होस् र हामी सबै विश्व कल्याण, किनभने हामीले भन्ने गर्छौँ विश्व नै कल्याण होस्, होइन? विश्व भातृत्वको भावनाहरू भएको हामी व्यक्ति हौँ। सबै देशहरू एक आपसमा मिलेर बसोस्, विश्वमा शान्ति होस्, यही कामना हामी पनि गर्छौँ, तपाईँ पनि गर्नुहोला। नमस्कार, धन्यवाद, जय श्रीराम।